दिँदैछ अस्ति भएर अलिअलि दिँदैछ दुध।
ए ए दिँदैछ दुध। कहाँनिर छ गाई चाहिँ खै?
त्यो माथिबाट आउँछ बान्ने यो मान्छे चढ्दैछ अहिले।
ए कुखुराहरू रहेछ है, विकासै हो।
गिरिराज
ए गिरिराज, गिरिराज चाहिँ यसो चारो दिएपछि भयो।
हो,
गाईलाई त के अब बाँध्ने हो भने यसो खुवाउँछ अलिअलि।
यही त हो त भन्ने।
ए होइन, यसो चरन चाहिँ।
ओ उँभो खाली छ त चरन, घाँस यहाँ रोपेको छ, त्यो घुस घाँस उता मकै हालेको छ, त्यो सबै घाँसहरू। म बिमारी भएछ र नभए अहिलेसम्म त्यो गाईले बिहान 2-3 लिटर दुध दिन्थ्यो, बेलुका 1-1.5 लिटर दिन्थ्यो।
ए हजुर।
म बिमारी भएपछि त कसले गर्ने होइन।
यतापट्टि यो खेती चाहिँ
यो मारेको यति नै हो हाम्रो सिमाना यही हो।
यो सिमाना हो। यो सिमाना हो, तर त्यता पनि त्यो के त्यतिकै छोडेको छ।
होइन त्यो यसो घाँस सास रोपी खानिदिएको मारेको जग्गा।
ए भन्नाले आफू उसले केही गर्दैन, खालि आफैले ए यो घाँस सास चराउन पाइन्छ।
जग्गा सग्गा चराउनु नदिएको, घाँस रोपेको छ, ढुस घाँस अस्ति पोहोरदेखि खुवाएको खुवा अहिले अस्ति बर्खा पनि छैन, अहिले चाहिँ अलि मासिएको छ। यो कोलासम्म
ए त्यसो भएदेखि वस्तुलाई त अब कति रहेछ उसको चाहिँ खेती?
यहाँ 6-7 बिघा छ उसको पुरासम्म जग्गा मारेको त्यो जग्गा।
निकै पो छ क्या हो। आमामा। ए त्यसो भए वस्तु गाईलाई।